वाउ, बस बस, हेरौँ कसो हान्दो रहेछ भाइले चिकन चिल्ली। के छ मेरो दाजुभाइहरू, I hope सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। अनि आजको ब्लग चाहिँ हाम्रो रुमदेखि नै सुरु छ। भर्खर उठेको यार, भर्खर उठेर अनि फ्रेस फ्रेस भएर बसिरहेको। एन्ड नुहाउनु पर्ने छ, एन्ड नुहाएको छैन किनकि भर्खर 10 बजिरहेको छ नि त, साथी नुहाउँदैछ। एन्ड म चाहिँ एकछिनमा नुहाउँछु साथी नुहाइसकेपछि। एन्ड आज चाहिँ फेरि हाम्रो पार्टी छ होटलतिर। पार्टीले चाहिँ फेरि त्यही हो, फ्राइडे सटरडे सन्डे चाहिँ पार्टी आइदिरहेको हुन्छ कि हाम्रो चाहिँ। एन्ड नुहाइधुवाइ गर्नु पऱ्यो एन्ड ड्युटीतिर जानुपर्ने हुन्छ। नुहाएको छैन नि त, भर्खर उठेको यार। यो हात चाहिँ फेरि आज खै हिजो अस्ति देखेको चाहिँ के भयो खै, यहाँ चाहिँ लास्ट दुखिरहेको यो ब्यान्डमा लास्ट। मलाई नै थाहा छैन कि के भएको भन्ने कुरा क्या, तर लास्ट दुखिरहेको छ कि जब अर्डर हान्दा चाहिँ यस्तो कडाइ समात्दा चाहिँ झन् दुख्छ क्या। ठिक छ, हिजो चाहिँ मुखसुख हानेको ठिक त भएको छैन, लास्ट दुखिरहेको यार। ल ठिक छ गाइस, छैन दाइहरू पनि गएर चाहिँ औडा फिल भइरहेको छ मलाई चाहिँ होइन। तर आफ्नो मान्छेकै घर जाँदा चाहिँ होइन कस्तो फिलिङ हुने क्या, आफूलाई काम गर्न मन पनि नलाग्ने, काममा मन पनि नलाग्ने, एक कुरो बस्न मन लाग्ने क्या। तर ठिक छ, सधैँ सधैँसँगै त हुँदैन होला नि त होइन, कहिलेकाहीँ अलग अलग पनि भइहालिन्छ नि। एक्लै आज चाहिँ बसाल्नु पर्ने हुँदो रहेछ हामी चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, नुहाइधुवाइ गर्छु, त्यसपछि चाहिँ भेट्छु। एन्ड फर्स्टमा चाहिँ नुहाइहालौँ। निस्केको हामी चाहिँ होटलतिर। अब चाहिँ होटल गएपछि भेट्ने कुरा हुन्छ। जस्ट केटाहरू चाहिँ हिँडिरहेको छ घरतिर। ओ दोकान चल्न एकबार दोकान जानु पऱ्यो। गाइस जस्ट पुग्यो होटल पनि। धेरै दिन भयो त बाहिरको माहौलतिर नहेरेको नि, क्रिकेट ग्राउन्डतिर जाउँ हेरौँ के कस्तो छ माहौल, हेर्नुपर्ने हुन्छ आज। धेरै दिन भयो यार, अनि मनै लाग्दैन, के गर्नु त, अनि काम पनि हुँदैन यति साह्रो। हेरौँ कस्तो छ माहौल आज। लु गाइस, प्र्याक्टिस चाहिँ चलिरहेको रहेछ केटाहरूको। एन्ड साइडमा चाहिँ त्यही हो चाल छ, फेरि कन्स्ट्रक्सन नै चलिरहेको हुन्छ हमेसा। ट्र्याक्टर पनि यार, ट्र्याक्टर आज मैले धेरै दिनपछि देखेँ नि यार, यता यार दुईवटा ट्र्याक्टर रहेछ, धेरै दिनपछि देखेँ ट्र्याक्टर चाहिँ। केटाहरू चाहिँ प्र्याक्टिस चलिरहेको छ। साइडमा चाहिँ बुफे लागिरहेको रहेछ, पार्टी थियो कि हो आज चाहिँ। त्यही हो गाइस, जाउँ भित्रतिर, अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। एन्ड काममा लाग्नु पऱ्यो, हेरौँ मिजा के के छ के के छैन, एन्ड सबै कुराहरू मिलाउनु पऱ्यो नि त। र फर्स्टमा चाहिँ ड्रेस चेन्ज हानौँ एन्ड काममा लाग्नु पऱ्यो। लु गाइस, ड्रेस पनि चेन्ज हाने होइन, क्याप स्याप लगाएर चाहिँ कस्तो फिल, कस्तो अर्कै देखिरहेको छ क्या। ल कामसाम गर्नु पऱ्यो, काम चाहिँ फेरि कहिले नि खतम हुँदैन। एन्ड त्यही गर्नु पऱ्यो कामसाम। फेरि हेरौँ के कस्तो हुन्छ आज चाहिँ काम। भोलि चाहिँ, आज चाहिँ फेरि हाम्रो पार्टीमा चाहिँ केही पनि छैन। एन्ड भोलि छ हाम्रो चाहिँ। अनि के छ भन्दा चाहिँ भोलि नै बनाउँला त्यो चाहिँ। एन्ड ठिक छ, त्यही पनि भनिदिउँ अब। एउटा चाहिँ हाम्रो मन्चुरियन ट्राई छ एन्ड भोलि चाहिँ अनि एउटा अनि चिल्ली अघि बनाएको छ, दुईटा छ पार्टी चाहिँ भोलि चाहिँ, आज पनि दुईवटा छ। हाम्रो चाहिँ केही छैन फेरि आज चाहिँ। ल ठिक छ, काममा लागौँ गाइस, सेटिङ लगाउनु पर्ने छ। एन्ड त्यही त नि सधैँ चाहिँ गर्ने काममा चाहिँ पछि भेट्ने कुरा हुन्छ। अब चाहिँ गाइस यहाँबाट त्यही निस्किनु पऱ्यो भित्रतिर, कामसाम गरौँ फर्स्टमा चाहिँ। टाइम पनि भइसक्यो नि त, 11 बन्न लागिसक्यो। अब चाहिँ 5 मिनट, 5 10, सरी 10 मिनट छ। जस्ट कटिङ सटिङ चलिरहेको छ यार। मन्चुरियन बनाऊँ भनेको अघि बिहान सामान आएको थिएन, यति मात्र थियो, यति बनाएर राखेको, फेरि टक्क भाजी आएको, फेरि अरू काट्नुपर्ने छ। 100 जनाको छ नि त पार्टी चाहिँ भोलि, त्यही भएर। मा चाहिँ हाम्रो केटाहरू चाहिँ काम गरिरहेको छ, काम भन्दा नि घुमिरहेछ। त्यही हो, अब यति कटिङ गर्नु पऱ्यो, त्यसपछि चाहिँ खानासाना खाएर रुमतिर पल्टी हान्न लाग्यो यार गाइस। पछाडि चाहिँ आजभोलि चाहिँ यहीँ स्मोक हान्यो भने 500 रुपियाँ फाइन हान्छु नि। ले पकड, लेके आऊँ दो चार मेरे के लिए भी।
एक मिनट में टिश्यू लेता हूँ।
इधर बेकरी से उठा ना। ल अब चाहिँ जानुपर्ने छ, बाहिर जानुपर्ने छ र यार साथीको सामानहरू लिनुपर्ने छ। के के लिएर आउँछ अब थाहा छैन होइन। यहाँ झ्यालमा बसेको क्या मजाले यहाँनिर। ल खाना पनि खाइसक्यो गाइस, I hope हजुरहरूले पनि खानुभएको होला खाना चाहिँ। अब चाहिँ यहाँबाट त निस्किनु पऱ्यो म चाहिँ, एन्ड जानु पऱ्यो बाहिरतिर, सामान लिएर आउनु पऱ्यो त साथीको यहाँ। हिजो जाउँ भन्दै थियो, हिजो चाहिँ भेटेन कि त्यहाँ सेन्टहरू लिनु परेको थियो, पर्फ्युमहरू, अनि भेटेन कि साथीले त्यहाँ चाहिँ चक्लेटको ट्राई गर्ने अरे। ल यहाँबाट निस्क्यौँ, ओके निकालौँ। निस्केको हामी चाहिँ बाहिरतिर, केटाहरू चाहिँ अगाडि छ, एन्ड सामानहरू लिएर आउनु पऱ्यो यार। त्यो चाहिँ हाम्रो डेक्कन जिमखानाको पुरानोवाला जिमखाना, डेक्कन जिमखाना। सेन्ट लिन आएको हेर्नु न, मेनु सेन्टको पनि मेनु राख्दैछ यार, मेनु कार्ड कसलाएर यहाँ छ क्या। लु भाइ तसो तसो गरेर चाहिँ रुममा पुग्यो। अनि मैले चाहिँ यो किनेको थिएँ कि वहीँबाट लगाएर आइदिएको, भित्रबाट केही लगाएर गएको थिएँ नि त, अनि छैन नि त मसँग अहिले एक्ज्याक्टली चाहिँ, त्यही भएर चाहिँ नि किनिदिएको मैले चाहिँ। अनि साथीहरूले पनि सामान किन्यो, कपडा सपडा एन्ड चप्पलहरू किनेर आयो, सेन्टहरू भर्खरै आएको यार। ल ठिक छ, अब चाहिँ फ्रेस फ्रेस हुन्छु। अनि भरे चाहिँ अब दाइको पनि छुट्टी छ, दाइले चाहिँ मर्निङमा आउनुभएको थियो, अनि भरे चाहिँ छुट्टी गर्छु भन्दै हुनुहुन्थ्यो। हल्का दाइको पनि काम छ नि त बाहिरतिर, एन्ड गाडी साडीको काम छ, एन्ड दाइ चाहिँ आउनुहुन्न भरे चाहिँ। अनि दाइ दुई भाइले चाहिँ मजाले गर्नुपर्ने हुन्छ काम। अनि के कस्तो हुन्छ भरे चाहिँ मैले मजासँग देखाउँछु हजुरहरूलाई, टाइम भयो भनेपछि। अनि टाइम भएन भने चाहिँ त्यसको लागि चाहिँ सरी। ल ठिक छ, पहिला चाहिँ फ्रेस फ्रेस हुन्छ, फ्रेस भएर 4:30 बन्न लागिसक्यो यार, त्यसपछि चाहिँ सुत्नु पर्ला। त्यही हो, अब चाहिँ भरे भेट्नुपर्ने हुन्छ गाइज, ड्युटी ज्यादा। गाइज ड्युटी पनि पुगेर जस्ट पुगेको, अनि ड्रेस सेस चेन्ज हानेछ। लास्ट निन्द्रा मस्तको निन्द्रा परेछ नि। ल टाइम पनि भइसकेको छ, अब चाहिँ काममा लाग्नु पऱ्यो। एन्ड हेरौँ के कस्तो हुन्छ, I hope देखाउने कोसिस गर्छु। तबसम्म हजुरहरू भिडियोलाई चाहिँ मस्तसँग हेर्दै बस्नु एन्ड च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्दै चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। ल ठिक छ गाइस, अब चाहिँ काममा लाग्नु पऱ्यो। हाम्रो राजाले पुरा चिकन चिल्ली हानिरहेको छ कि, वाउ, बस बस हेरौँ कसो हान्दो रहेछ भाइले चिकन चिल्ली। सिजनिङ गरेको पनि भन्ने हो कि राजा? सिजनिङ पनि भन्ने हो कि? म भनिदिन्छु है। Salt, aromat, sugar, white pepper, chicken powder, only 5 item. अनि यतातिर भइहाल्यो चिल्ली पेस्ट, गार्लिक, फर्स्टमा चाहिँ garlic ginger
Garlic, ginger, Thai chilli, capsicum.
and Thai chilli, capsicum, bell pepper and onion. के हालिरहेको तिमी? चिल्ली पेस्ट, सोया सस हाल्नु छोरो, चिल्ली पेस्ट हालिरहेको ल। दिमाग पनि कालियाको उडेछ आज मान्छे, हेर न। त्यो चिकन हलाउन, त्यो फ्याँक्दै। कडाइ त तिमी जस्तै कालो छ त राजा, तिमी त गोरो देखेछ यार मेरो मोबाइलमा। कडाइ त तिमी जस्तै कालो छ त। वाउ, ल ओके भाइ, चिकन पनि भइसक्यो। क्या दामी हलाउँछ नि कालुले फेरि। रेडी, ओके भाइ रेडी। के साह्रो चलेको यार, बबाल नै चलिरहेको थियो कि। म त आज एउटा पनि अर्डर हानेन नि, बल्ल ब्याकअपमा बसिरहेको थिएँ। अनि साथीहरूले चाहिँ सेफले चाहिँ हान्दै थियो अर्डर सर्डर, लास्ट अर्डर आइदिइरहेको म त अब 10 अहिले चाहिँ हेर्नु चाहिँ स्मोक गरेर आएको यार। लास्ट स्मोक गर्नु मलाई टाउको पनि लास्ट दुखिरहेको छ नि आज, खै किन हो। तर गर्मी चाहिँ लास्ट गर्मी के, आम्बो लास्ट गर्मी छ। ल ठिक छ गाइस, न टाइम पनि हुन लागिसक्यो, 10:30 हुन लागिसकेको छ यार। त्यही भएर चाहिँ हल्का स्मोक हान्न लागेको म चाहिँ। अब स्मोक सिस्मोक गरेर चाहिँ अनि माथि गएर चाहिँ टक्क सरसफाइ गरेर चाहिँ एन्ड रुमतिर कल्टी हान्नुपर्ने हुन्छ। ल ठिक छ, पछाडि पनि यहाँ पनि पाइन्छ हानेकै छ क्या फेरि, बट I don't care, 500 रुपियाँ त लगे लगोस्। ल ठिक छ गाइस, पहिला चाहिँ स्मोक सिस्मोक हाल्छु, त्यसपछि चाहिँ माथि गएर चाहिँ सरसफाइ गर्नु पर्नेछ यार। अनि त्यही हो, हेरौँ के हुन्छ अब चाहिँ माथि गएपछि। भयो यार छुट्टी पनि यार, लास्ट टाउको दुखिरहेको छ, जानु पऱ्यो रुमतिर। साथी चाहिँ जुत्ता लिन गएको छ, जस्ट बाहिर चाहिँ मैले भेट गरेको छु। यहाँबाट निस्किनु पऱ्यो, लास्ट टाउको दुखेको गएर चाहिँ कति बेला नम्ला भयो यार, लास्ट गाह्रो फिल भइरहेछ टाउको दुखेर चाहिँ। सब सकियो, क्लोजिङ नाइट पनि भइसक्यो। एन्ड एकछिन पसल जानुपर्ने छ, पसल जान्छु एन्ड पहिला साथीलाई भेट गर्छु, साथी र म गएर आउँछु पसल चाहिँ। एन्ड त्यसपछि चाहिँ रुममा पुग्यो गाइस। रुममा पनि यार जस्ट भर्खर पुग्दैछु। लास्ट गर्मी भएको थियो कि, कोल्ड ड्रिङ्क पिउन गएको थियो कि हामी चाहिँ आज चाहिँ। यति गर्मी भएछ नि यार, लास्ट गर्मी बढिरहेको छ नि यतातिर यार, हवस् ज्यादा। त्यति साह्रो गर्मी पनि छैन नि, किनकि हामी चाहिँ किचनमा बसिरहेको हुन्छ, चारैतिर भट्टी चालु हुन्छ न, एन्ड लास्ट गर्मी हुन्छ क्या, यस्तो गर्मी हुन्छ। एकछिनमा नुहाउँछु अब म चाहिँ, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ गाइस। अब नुहाइधुवाइ गरेर चाहिँ। ओके भाइ, जस्ट नुहाएर आएको यार, लास्ट गर्मी भएको थियो नि, अस्ति गर्मी बढेछ यार, लास्टै गर्मी बढेछ नि। अब दिनमा चाहिँ बिहान बिहान पक्कै जाँदा त त्यति केही मतलब लाग्दैन नि त, अनि जस्ट नुहाएर गएको हुन्छ, चिल लागिरहेको हुन्छ न, टक्क मस्त घाम पनि लागेको हुन्छ, अनि ततिँदै गइरहेको हुन्छ गर्मीले, टक्क क्या। अनि जब होटल पुग्छ नि तब हो कि गर्मी भन्ने कुरा पुरा चारैतिर भट्टी चालु हुन्छ। एन्ड पुरा के हुन्छ भन्दाखेरि एक्जस्ट फ्यान पनि त्यति साह्रो तान्दैन कि, धुवाहरू तान्दैन क्या। अनि एक्जस्ट फ्यान चलिरहेको हुन्छ, त्यसमाथि फ्यान चलिरहेको हुन्छ माथि, त्यो देखाइरहेको हुन्छ नि त मैले माथि त्यहाँ फ्यान छ भनेर। एन्ड त्यति तातो हावा फाल्छ कि के हो कुरा गर्नु के, झन् लास्ट तातो हावा फालिदिन्छ, त्यसमाथि झन् गर्मी यति साह्रो परिरहेको छ। ल ठिक छ होइन, मरिन्छ होला सायद गर्मीले पनि, मर्नु त के मर्नु होइन। लास्ट पसिना चाहिँ पुरा यस्तो भित्रबाट तर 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 तर्किरहेको हुन्छ कि तल पुरा माथि सर्टदेखि त आएर पुरा तलदेखि निस्किन्छ कि पसिना पनि। ल ठिक छ गाइस होइन, अनि आजको ब्लग चाहिँ अनि के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। अब साथीले त्यस्तै होइन टाइम नै मिल्दैन कि यस्तरी मैले चाहिँ गरेर यो कन्सर्ट बनाउनु छ भन्ने कुरा, कन्सर्ट त मैले त्यति साह्रो बनाएको माइन्डसेट त गर्दैन होइन, बट ऱ्यान्डमली बनाइरहेको हुन्छ नि त ब्लग चाहिँ मैले चाहिँ होइन, जे देख्यो त्यही बनाइदिन्छु कि मैले, जे भेट्यो त्यही बनाइदिन्छु कि, त्यही भएर चाहिँ होइन बिग ब्लग चाहिँ के कस्तो लाग्छ सो प्लिज प्रतिक्रिया चाहिँ भन्नु होला होइन। अनि कहाँ कहाँदेखि हुनुहुन्छ सो क्या कमेन्टमा चाहिँ छोडिदिनु होला। एन्ड ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट। एन्ड जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। ल ठिक छ, आजको लागि चाहिँ यति नै गाइस, भेट्नेछु नेक्स्ट ब्लगमा न्यू कन्टेन्ट लिएर। हस् त, जय नेपाल एन्ड गुड नाइट।